ताली बजाउँदै।
भिडियो हेर्दै हुनुहुनेलाई पनि नुनिटनमा हुनुहुन्छ भने तपाईँहरूलाई हाम्रो संगतिमा स्वागत गर्दछु। सेन्ट निकोलस पेरिस चर्चमा हाम्रो शनिबार ठिक 2 बजे संगति भइ नै रहेको छ। कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेका तिमीहरूले देखेका हुनाले एकले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन।
आमेन।
हिब्रू 10:25। हुन्छ, सम्पूर्णमा ख्रिस्ट अभिवादन, जय मसीह।
जय मसीह।
हुन्छ, प्रभुको महिमा भएको होस्। फेरि पनि आजको यो दिन, यो सुन्दर समय, यो दिउँसोको समयमा प्रभुले हामीलाई प्रभुको महिमा आराधना गर्न यस ठाउँमा डोराएर ल्याउनु भएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। हुन्छ, हामी यो समय आजको संगतिलाई प्रभुको हातमा समर्पण गर्नेछौँ। सुरुको प्रार्थना गरिकन आजको संगतिलाई प्रभुको हातमा राख्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलिकन प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यो सुन्दर दिन, यो सुन्दर समय तपाईँले हाम्रो निम्ति दिनुभयो। फेरि यो समयमा प्रभु तपाईँले हामीलाई यस ठाउँसम्म डोराएर ल्याउनु भएको छ। तपाईँको महिमा आराधना गर्नुको निम्ति तपाईँले हामीलाई तयारी बनाउनु भएको छ पिता, तपाईँलाई धन्यवाद छ। अनि आजको यो सङ्गतिलाई प्रभु हामी तपाईँको हातमा समर्पण गर्दछौँ।
नाउँको निम्ति अनुग्रहको निम्ति।
तपाईँले नै प्रभु हामीलाई सुरुदेखि अन्तिमसम्म नै सहायता गर्नुभएको होस्। तपाईँको उपस्थिति यस ठाउँमा तपाईँले राख्नुभएको छ, हामी पूर्ण विश्वास गर्दछौँ।
येशूको नाममा, येशूको नाममा,
हामी प्रत्येकको साथमा तपाईँ हुनुभएको छ प्रभु, र हामीलाई तपाईँले नै अगुवाई गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। सङ्गतिमा हामी जति पनि गीत भजनहरू गाउनेछौँ, हाम्रो गलाहरू तपाईँले खोलिदिनुहोस्। तपाईँको प्रभु तपाईँले हाम्रो निम्ति गर्नुभएको त्यो आश्चर्य कर्महरूलाई सम्झेर प्रभु हामी तपाईँमा धन्यवादी हृदय हुनेछौँ। हाम्रो त्यो धन्यवादी हृदयलाई तपाईँले ग्रहण गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। र साथै प्रभु हामी तपाईँको जीवित वचनबाट केही गहिरा र गुप्तका कुराहरू पनि हामी सिक्नेछौँ, बुझ्नेछौँ। प्रभु तपाईँले हामीलाई पवित्र आत्माद्वारा सहायता गर्नुभएको होस्।
तपाईँको उपस्थिति र सहायता तपाईँको आशिषको
वचन प्रचार गर्ने तपाईँको छोरासँग भएर पनि तपाईँले अहिलेदेखि नै तयारी बनाउनु भएको होस् भन्ने बिन्ती प्रार्थना गर्दै आजको यो सङ्गतिलाई हामी तपाईँको हातमा राख्दछौँ। जति पनि तपाईँका जनहरू सङ्गतिमा आउँदै हुनुहुन्छ भने तपाईँले डोराएर ल्याउनु भएको होस् भन्ने बिन्ती प्रार्थना तपाईँमा अर्पण माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
येशूको नाउँमा। आमेन।
हुन्छ, प्रभुको महिमा भएको छ। हामी यस समय केही कोरस गीतहरू गाउनेछौँ। 106 नम्बरको कोरस गीत गाएर प्रभुको महिमा गर्नेछौँ।
म बनाउँदैछु शक्तिशाली जाति, जसले गर्नेछ मेरो स्तुति। मेरो आत्मा बग्नेछ यो देशमा, र हुनेछ मेरो नामको महिमा। बनाउनुहोस् प्रभु आफ्नो मण्डली, हामीहरूलाई बलियो बनाई एउटै बनाउनुहोस् आफ्नो शरीरमा, आफ्नो पुत्रको राज्यमा, आफ्नो पुत्रको राज्यमा।
हालेलुया। प्रभु यस गीतद्वारा पनि हाम्रो प्रभुको महिमा भएको छ। हुन्छ, हामी केही अरू भजन गीतहरू गाउनेछौँ। त्योभन्दा अगाडि हामी प्रभुले सिकाउनु भएको प्रेरितहरूको विश्वासको सारलाई हामी एकसाथ वाचन गर्नेछौँ। आउनुहोस्, हामी वाचन गरौँ प्रेरितहरूको विश्वासको सार। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थानुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ।
एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थानुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ।
जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको संगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, प्रभुको महिमा भएको छ। हुन्छ, हामी अर्को भजन गीत गाउनेछौँ। 68 नम्बरको भजन गीत गाउनेछौँ। राजा येशू आए।
राजा येशू आए, हालेलुया आए। राजा येशू आए, हालेलुया आए। शैतानलाई जित्नका लागि राजा येशू आए। शैतानलाई जित्नका लागि राजा येशू आए। पापको क्षमा पाई हुन्छु म आनन्दित। पापको क्षमा पाई हुन्छु म आनन्दित। मनलाई शुद्ध पार्नलाई राजा येशू आए। मनलाई शुद्ध पार्नलाई राजा येशू आए। राजा येशू आए, हालेलुया आए। राजा येशू आए, हालेलुया आए। शैतानलाई जित्नका लागि राजा येशू आए। शैतानलाई जित्नका लागि राजा येशू आए। यस संसारमा पाप र दुःख हुन्छन् धेरै धेरै। यस संसारमा पाप र दुःख हुन्छन् धेरै धेरै। सत्य शान्ति दिनलाई राजा येशू आए। सत्य शान्ति दिनलाई राजा येशू आए। राजा येशू आए, हालेलुया आए। राजा येशू आए, हालेलुया आए। शैतानलाई जित्नका लागि राजा येशू आए। शैतानलाई जित्नका लागि राजा येशू आए। येशू महाराजा महाप्रभु येशू, येशू महाराजा महाप्रभु येशू। हालेलुया सबले भन राजा येशू आए। हालेलुया सबले भन राजा येशू आए। राजा येशू आए, हालेलुया आए। राजा येशू आए, हालेलुया आए। शैतानलाई जित्नका लागि राजा येशू आए। शैतानलाई जित्नका लागि राजा येशू आए।
हालेलुया। साँच्चै नै हाम्रो प्रभु येशू राजा हुनुहुन्छ, उहाँ शैतानलाई जित्न आउनुभएको छ। आमेन।
आमेन।
हुन्छ, यो समय हामी अर्को एउटा भजन गीत पनि गाउनेछौँ। 291, होइन, 291 नम्बरको भजन गीत पनि गाउनेछौँ।
छ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए।
बताइदेऊ सबैलाई,
बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, मन पाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, मन पाखा गुन्जाइदेऊ है।
बुझाइदेऊ सबैलाई।
हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा, पहिले पो थियो मान्छेको मोल आफ्नै आँखामा। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, मन पाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, मन पाखा गुन्जाइदेऊ है।
हालेलुया, प्रभुको महिमा भएको होस्। यस गीतद्वारा पनि हामी यो समय गीत भजनहरूलाई यतिकैमा राख्नेछौँ। हामी प्रभुले हामीलाई यो हप्ताभरि हाम्रो जीवनमा, यो दैनिकी जीवनमा हामीलाई दिनुभएका आशिषहरूलाई सम्झेर हामी प्रभुको महिमा आराधना यो समय प्रभुलाई धन्यवाद दिनेछौँ। यो समय चाहिँ धन्यवादको बाँकी भाग चाहिँ हामीलाई सन्तोष दाइले लिड गर्नुहुनेछ। बाँकी भाग दाइलाई दिनेछु।
हुन्छ, आदरणीय सञ्चालिकाज्यूलाई पनि धेरै धेरै धन्यवाद। सबैजनालाई जय मसीह।
जय मसीह।
MC.
हुन्छ, हामी यो समय हाम्रो जीवित प्रभुलाई प्रशंसा चढाउनेछौँ। सबैजना हामी खडा हुनेछौँ यो समय। अनि म भजन सङ्ग्रहको एउटा खण्ड 18 को 1, 2, 3 पदलाई तपाईँहरूको सामु पाठ गरेर सुनाउनेछु। यहाँ यस्तो लेखिएको छ, हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। तपाईँ मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ।
Amen.
म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुबाट बचाइनेछु। आमेन।
आमेन।
वचन पढाएर सुनाएर प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। हुन्छ, यहाँ भजनकारले चाहिँ परमेश्वरलाई पुकार्ने कुरा उल्लेख गर्नुहुन्छ। उहाँ चाहिँ चट्टान हुनुहुन्छ, उद्धारक हुनुहुन्छ, उहाँ चाहिँ रक्षक हुनुहुन्छ भनी उहाँले चाहिँ यो भजनमा चाहिँ, यो भजन सङ्ग्रहको खण्डमा चाहिँ लेख्नुहुन्छ। उहाँलाई चाहिँ प्रशंसा गर्नुपर्छ, उहाँले चाहिँ हामीलाई शत्रुहरूबाट बचाउनुहुन्छ भनेर चाहिँ बचाउनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले उल्लेख गर्नुहुन्छ। साँच्चै नै उही परमेश्वर हुनुहुन्छ हामी जसलाई प्रशंसा गर्न गइरहेको छौँ।
आमेन।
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 Amen.
हुन्छ, यो समय हामी हाम्रो जीवित प्रभुलाई हाम्रो स्वरहरू खोल्दै, भजनहरू गाउँदै, कोरसहरू गाउँदै प्रशंसा चढाउनेछौँ। हामी 134 नम्बरको कोरस हामी गाउनेछौँ। येशू येशू मेरो जीवनको स्वामी भन्ने।
Amen. येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू
उचालेर तपाईँ परमेश्वरलाई
धन्यवाद छ पिता प्रभु।
महाराजा,
धन्यवाद भन्दछौँ।
तपाईँ हाम्रो
मेरो
प्रभु, तपाईँ
स्वर्गमा
प्रभु र मेरो
परमेश्वर हाम्रो
विराजमान हुने एकमात्र जीवित
मालिक,
उद्धारक हुनुहुन्छ।
प्रभु हुनुहुन्छ।
मेरो
तपाईँ
हामी
एकमात्र
मेरो
तपाईँलाई आज धर्मीको
उद्धारक,
उद्धारक प्रभु, तपाईँ मेरो
भन्दछौँ। हामीलाई
येशू
चट्टान प्रभु, हाम्रो
बचाउनु भएको निम्ति प्रभु,
परमेश्वरका पुत्र, जसले
किल्ला हुनुहुन्छ। तपाईँ
तपाईँले प्रभु येशू
आज
परमेश्वरलाई हामी
हामीलाई
आफैलाई रित्याइकन
साँच्चै नै धन्यवाद दिन्छौँ।
चुन्नु भएको निम्ति हामी तपाईँलाई धर्मीको
कमाराको रूप धारण
हालेलुया,
भन्दछौँ पिता।
गरेर
धन्यवाद छ कि
हालेलुया, हालेलुया।
मनुष्य भएर जन्मनुभयो।
तपाईँले प्रभु येशू आफैलाई अर्पण गरिकन
तपाईँ परमेश्वर प्रेम हुनुहुन्छ प्रभु।
आफैलाई अनि
आफैलाई
तपाईँ
परमेश्वरको
रित्याउनु भएको
परमेश्वरलाई हामी
बराबरी हुँदा हुँदै
थाहा छ।
धन्यवाद दिन्छौँ
पनि तपाईँ
हामीलाई नयाँ
प्रभु।
आफै
जीवन दिनुभएको छ। मानिस
हालेलुया,
प्रभु अनि होचिनुभयो।
जातिलाई प्रभु तपाईँले नयाँ जीवन र
हालेलुया। तपाईँ परमेश्वर
प्रभु तपाईँलाई
अनन्तको जीवन दिनुभएको छ पिता।
प्रेम हुनुहुन्छ।
तपाईँलाई धन्यवाद छ,
धेरै भन्दा धेरै धन्यवाद,
तपाईँ परमेश्वर मेरो पहिलो
तपाईँलाई धन्यवाद छ।
प्रशंसा
तपाईँ
प्रेम हुनुहुन्छ
महिमा गर्छौँ।
राजाहरूका पनि राजा हुनुहुन्छ,
प्रभु। तपाईँ परमेश्वरलाई हामी यस
हे प्रभु,
स्वर्गमा
समय धन्यवाद
हे
विराजमान हुने
भन्दछौँ।
जीवनदाता, हे
एकमात्र जीवित प्रभु हुनुहुन्छ, जसले
हालेलुया,
चङ्गाईकर्ता, हे दयाको धनी, हे अनुग्रह, अटल
मृत्यु प्रभुलाई जितिकन आउनुभएको छ।
हालेलुया।
मृत्युलाई तपाईँले जित्नु भएको
प्रेम र
तपाईँ एकमात्र
छ पिता।
अनि हामी
प्रभु हुनुहुन्छ
ओ पिता प्रभु, तपाईँ मरेको
मानव जातिलाई गर्नुहुने त्यो
जसले हामीलाई
मरै बस्नु भएन,
महान दया र
प्रेम
तपाईँ त्यो
अनुग्रहको निम्ति
गर्नुहुन्छ, जसले तपाईँले
मृत्युबाट बौरिनु भएको छ
तपाईँलाई धेरैभन्दा
हामीलाई
र प्रभु मानिस
धेरै धन्यवाद
उठाउनुहुन्छ,
जातिलाई प्रभु आफ्नो
भन्दछौँ।
जसले हामीलाई
पापहरूबाट छुटकारा
हे
बचाउनुहुन्छ।
दिनुभएको छ पिता।
मुक्तिदाता,
तपाईँ परमेश्वरलाई हामी यस
तपाईँ हाम्रो
तपाईँलाई आज,
समय
उद्धारकर्ता हुनुहुन्छ, हाम्रो
भोलि अनि सदा
धन्यवाद भन्दछौँ।
मुक्तिदाता प्रभु तपाईँ हुनुहुन्छ पिता।
सर्वदा नै महिमा होस्, प्रशंसा होस्, जय जयकार होस् प्रभुलाई।
तपाईँलाई धन्यवाद छ। तपाईँ मात्र केवल एकमात्र बुवा हुनुहुन्छ जसले प्रभु हामी मानिस जातिलाई
ओ
तपाईँ मेरो बल हुनुहुन्छ, मेरो शक्ति, मेरो
धेरै प्रेम गरेको छ। हाम्रो रक्षक, हाम्रो किल्ला, हाम्रो
आज,
आशा तपाईँ
चट्टान तपाईँ हुनुहुन्छ पिता।
भोलि, सदा
परमेश्वर।
कति
सर्वदा नै
हालेलुया,
मानिसहरूले हामीलाई गिल्ला गर्छन्, कति मानिसहरूले हामीलाई थुक्छन्,
महिमा होस् येशूलाई,
हालेलुया,
घृणा गर्छन् प्रभु, तर तपाईँ हामीलाई कहिले पनि घृणा नगर्ने प्रभु हुनुहुन्छ।
येशूलाई। हालेलुया,
सधैँ आफ्नो बाहुलीमा राख्नुहुने,
हालेलुया।
ओ
अङ्गालोमा राख्नुहुने पिता तपाईँ हुनुहुन्छ
येशूलाई परमेश्वर।
हालेलुया।
पिता। तपाईँलाई धन्यवाद छ, धन्यवाद छ प्रभु।
हालेलुया,
हाम्रो पुकारलाई सुन्नुहुने, हाम्रो बिन्तीलाई सुन्नुहुने अनि हामीलाई जवाफ दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ।
आज म एउटा
तपाईँ हाम्रो असल मित्र हुनुहुन्छ, हाम्रो असल शिक्षक हुनुहुन्छ, हाम्रो असल गुरु हुनुहुन्छ पिता, हाम्रो असल अब्बा तपाईँ हुनुहुन्छ।
कहिलेकाहीँ हाम्रा समस्याहरू यति लाम्बा र गहिरा हुन सक्छन्, प्रयास गर्दा गर्दै हामी हार्छौँ।
तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। हाम्रो पाप, हाम्रो अधर्महरूलाई तपाईँले आफ्नो रगतद्वारा धुनुभएको निम्ति, आफ्नो प्रभु त्यो प्राणलाई तपाईँले त्यो क्रुसमा अर्पण गर्नुभएको निम्ति, मानिसहरूको त्यो थुकाइ र कुटाइलाई तपाईँले सहनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद छ।
बिस्तारै सबै कुरा बदलिएको हामी देख्छौँ, जीवन पनि बदलिएको देख्छौँ। मद्दत कहीँबाट नआएको कुरा हामी सोध्छौँ, तर आज हामीलाई यस्तो महान प्रेम गरेर तपाईँले
हामीले सहनुपर्ने त्यो थुकाइ, त्यो चोट, त्यो थुकाइ, त्यो घृणालाई प्रभु तपाईँले हाम्रो निम्ति, तपाईँले हाम्रो निम्ति
प्रेमलाई
हामीलाई बाँध्नुभयो अनि तपाईँबाटै हाम्रो समस्या र
सहिदिनुभयो पिता। अनि क्रुसमा आफैलाई अर्पण गर्नुभयो। तपाईँले त्यो प्रभु
साँच्चै नै
चोटहरू निको हुँदछन्।
अझै मानिसहरूलाई क्षमा
प्रशंसाको योग्य।
तपाईँबाटै आज हामीले हाम्रो समस्या माथि विजय पाएका छौँ।
दिनुभएको छ। क्षमा गर्नुहोस् भन्दै हुनुहुन्छ पिता। तपाईँ साँच्चै नै अति उच्चका प्रभु हुनुहुन्छ, अति उच्चका महिमित हाम्रो बुवा तपाईँ हुनुहुन्छ पिता।
प्रभु तपाईँलाई महिमा होस्।
तपाईँलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ हामीलाई प्रेम गर्नुभएको निम्ति।
आज निराशामा आशा दिने, असहायलाई सहारा दिने, रोगीलाई निको पार्ने, मद्दत नहुँदाखेरि मद्दत गर्नुहुने परमेश्वर, हामीलाई देख्नुहुने र हाम्रो अवस्थालाई जान्नुहुने परमेश्वर, तपाईँलाई महिमा होस्, प्रशंसा होस्, जय जयकार होस्।
हामी तपाईँको प्रेमको योग्यका थिएनौँ प्रभु, तर तपाईँले हामीलाई, तपाईँले आफ्नो प्रेमको, आफ्नो अनुग्रहको योग्यको आज हामीलाई बनाउनु भएको छ पिता। तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। आज तपाईँको प्रेमले घेरिएको जीवन जिउन पाएकोमा, तपाईँले हामीलाई रोज्नु भएको जीवन जिउन पाएकोमा धन्यको भन्दछु। धन्यवाद छ।
महान ईश्वर, विचार्छु काम तपाईँको,
अचम्मको जो सृष्टि गर्नुभयो, हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकाशमा संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको।
प्रशंसा।
कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। पहाड पर्वत जङ्गल ईश्वरको कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान। जय ध्वनि येशू संसारमा आउँछ, असीमान साथ लैजान्छन् उहाँ, विनम्र साथ उनलाई उहाँ पुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा, प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान।
साँच्चै नै प्रभु,
तपाईँ अति नै महान हुनुहुन्छ, प्रभु हुनुहुन्छ।
तपाईँ महान प्रभु हुनुहुन्छ। जब प्रभु हामी पापमा फस्दै थियौँ, तब तपाईँले आफ्नो एकलौटे पुत्रलाई हाम्रो निम्ति संसारमा पठाउनु भयो।
यो पहाड र पर्वत, यो सबै थोकलाई सृष्टि गर्नुभएको प्रभु तपाईँ हुनुहुन्छ। अनि जब तपाईँको सृष्टिलाई हामी हेर्दछौँ, अनि साँच्चै हामी आनन्दित हुँदछौँ, हामी खुसी हुँदछौँ प्रभु, किनकि तपाईँले हामीलाई छाउनुभयो।
आफ्नो एकलौटे पुत्रलाई पनि तपाईँले छोड्नु भएन प्रभु।
तपाईँको आराधना गर्नको निम्ति, तपाईँको प्रशंसा गर्नको निम्ति राख्नुभएको छ प्रभु।
हाम्रो पापको खातिर, हाम्रो पापलाई धुनको निम्ति, रगत बगाउनको निम्ति तपाईँको एकलौटे पुत्रलाई यस संसारमा पठाउनु भयो प्रभु।
तपाईँलाई धन्यवाद धन्यवाद प्रभु येशू। हालेलुया।
अनि उहाँले हाम्रो निम्ति त्यो क्रुसको बलिदानलाई प्रभु सहेर रगत बगाइकन हामीलाई त्यो अमूल्य रगतले हामीलाई किन्नुभयो। त्यसको निम्ति तपाईँलाई धन्यवाद गर्दछु। तपाईँ प्रभु, महान प्रभुलाई हामी साँच्चै नै धन्यवाद दिन्छौँ। हालेलुया। साँच्चै नै तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ। साँच्चै तपाईँ मेरो उद्धारक हुनुहुन्छ कि प्रभु तपाईँले मलाई, हामीलाई त्यो पापको दलदलबाट उद्धार गरी निकाल्नुभयो।
आमेन। हालेलुया पिता।
हालेलुया, हालेलुया। तपाईँ साँच्चै नै हाम्रो किल्ला हुनुहुन्छ जसले हामीलाई रक्षा गर्नुभयो। प्रभु तपाईँलाई हामी धन्यवाद गर्दछौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु साँच्चै नै हामीले यसरी मिलिकन तपाईँको नाउँलाई हामीले उचालेका छौँ। प्रभु साँच्चै तपाईँ स्वर्गमा उचाल्नु भएको छ। हालेलुया। प्रभु हामी यो गीत भजनहरूलाई यहीँ राख्दै प्रभु हामी बाँकी रहेका भागहरूमा जाँदछौँ। हामी सदा जीवन तपाईँलाई हाम्रो हृदयदेखि प्रशंसा चढाउँदै रहनेछौँ। प्रभु तपाईँ हाम्रो साथ गर्नुहोस्। येशू प्रभुको नाउँमा
आमेन।
आमेन।
हुन्छ, दाइलाई धेरै धेरै धन्यवाद छ प्रार्थनामा अगुवाई गरिदिनु भएको निम्ति। हुन्छ, हामी यो समय गीत भजनहरूलाई यतिकैमा राखेर हाम्रो साप्ताहिक सूचनालाई हामी सुन्नेछौँ। हाम्रो संगति, आराधना सेवा संगति प्रत्येक शनिबार ठिक 2 बजे यसै मण्डलीमा सेन्ट निकोलस प्यारिस चर्च ननिटनमा भइ नै रहेको छ र आउने हप्ता पनि हाम्रो आराधना सेवा संगति ठिक 2 बजे शनिबारका दिन यसै मण्डलीमा हुने नै छ। तपाईँहरू सबैजनालाई संगतिमा स्वागत भन्दछु र साथै यो भिडियो हेर्दै हुनुहुनेलाई पनि ननिटनमा हुनुहुन्छ भने तपाईँहरूलाई हाम्रो संगतिमा स्वागत गर्दछु। सेन्ट निकोलस प्यारिस चर्चमा हाम्रो शनिबार ठिक 2 बजे संगति भइ नै रहेको छ। हुन्छ, सूचनाहरूलाई यतिकैमा राखेर हामी यो समय प्रभुको जीवित वचनलाई हामी सुन्नेछौँ। आजको जीवित वचन लिएर आउनुभएको छ देवेन्द्रले, म उहाँलाई यो समय दिनेछु। हामी सबैजना वचनतर्फ जानेछौँ, वचनलाई हामी सुन्नेछौँ। बाँकी समय उहाँलाई दिनेछु।
जय मसीह।